प्रचण्डको भविष्य के होला त सर?
अब प्रचण्डको भविष्य त अब 3 पटक प्रधानमन्त्री भए, भूतपूर्व प्रधानमन्त्री बन्ने बस्ने त्यति हो।
अब माओवादी भन्ने सक्यो होइन?
माओवादी त सिद्धि थियो, समाजवादीहरू पनि सिद्धे। यो समाजवाद भनेको चाहिँ अहिले सबभन्दा बढी चाहिँ जनता ढाँट्ने अस्त्र भएको छ।
यो के समाजवादी पार्टी गठन गरिरहेको त? अब काशीतिर लागे हुँदैन भने प्रचण्ड माधव नेपाल काशी देवघाटतिर गएर पूजा
होइन, अब यिनीहरू के अरे अब देवघाटतिर गएर बस्दा त हुने हो, तर किन बसिरहेका छैनन्। अब यो चुनावमा यिनीहरूलाई जनताले देवघाट पुर्याइदिन्छन्। राजनीतिक जीवनको चाहिँ उत्तरार्धमा आयो, उनको राजनीतिक जीवनको चाहिँ औचित्य अब सिद्धियो। प्रचण्ड, देउबा, माधव नेपाल, झलनाथ, अब यिनीहरूको कुनै राजनीतिक जीवनको सार्थकता रहेन।
तपाईँको सुरक्षा निकायले तपाईँको कुनै पनि इन्फर्मेसनै दिएन भनेर बोलिरहेको छ नि।
तत्कालीन प्रधानमन्त्री केपी ओलीको त्यो अभिव्यक्ति अलिकति आफ्नो कमजोरी ढाकछोप गर्ने गैर जिम्मेदारीपूर्ण अभिव्यक्ति हो।
ओलीकै गैर जिम्मेवारीले चाहिँ यो घटना घटेको हो।
हो, एकदमै त्यसमा कुनै दुई मात्रै छैन। श्रीलङ्काको घटना, बङ्गलादेशको हुँदाखेरि त्यो घटना नेपालमा पनि दोहोरिन सक्छ। त्यहाँका नेतालाई लखेटी लखेटी गरे जस्तो यहाँ पनि लखेटेर मार्न सक्छन्, कुट्न सक्छन् भनेर हामीले यही कार्यक्रममा कतिपल्ट भनेका थियौँ। त्यो अनुमान त थियो, तर कहिले हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ यकिन थिएन।
दुर्गा प्रसाईको आन्दोलनलाई चाहिँ भारतले के नमानेकै हो?
दुर्गा प्रसाईको आन्दोलनलाई भारतले कहिले मानेको थियो र? उनले त नेपालमा आफ्नै बलबुताले गरे। पहिला पनि एक वर्ष अघि यो मङ्सिर 7 गते 2 वर्ष हुन्छ क्यार।
दुर्गा प्रसाईको आन्दोलनमा भारतीय सहयोग हुँदैन त्यसो भए।
होइन, भारतीय सहयोग त कहिले पनि थिएन नि, उनले भारतीय सहयोग छ पनि भनेको छैन नि।
दुर्गा प्रसाईको आन्दोलन चाहिँ भीषण हुने भयो नि त। दाल चामल सबै तपाईँको जो गरेर राख्नु, पेट्रोल जो गरेर राख्नु, हामी नेपाल ठप्प पार्छौँ भन्नुभएको छ।
होइन, आन्दोलन होइन उहाँ।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ सर? धेरै दिन भयो है भेटघाट नभएको।
हो नि,
दुर्गा प्रसाईको बारेमा नि थुप्रै खालका हल्लाहरू आइरहेछन् सामाजिक सञ्जालमा होइन। भारतले सहयोग नगर्ने भन्यो, दुर्गा प्रसाईलाई चाहिँ भारतमा पक्राउ गर्ने तयारी गरे पछाडि दुर्गा प्रसाई नेपाल आए, भारत सरकारले यस्तो भन्यो यस्तो भन्यो भन्ने कुराहरू आइरहेछ। दुर्गा प्रसाईको आन्दोलनलाई चाहिँ भारतले के नमानेकै हो?
दुर्गा प्रसाईको आन्दोलनलाई भारतले कहिले मानेको थियो र? उनले त नेपालमा आफ्नै बलबुताले गरे। पहिला पनि एक वर्ष अघि यो मङ्सिर 7 गते 2 वर्ष हुन्छ क्यार, होइन। अनि शहीद 15 को त अब विविध थियो, त्यो आन्दोलनको कुरा नगरौँ, जो अलिकति हिंसापूर्ण भयो दुर्भाग्यवश। उनले जो लघुवित्त सहकारी पीडित कुरा उठाएका थिए, पहिलेदेखि उठाइरहेका थिए, बिचमा ल्याएर राजा जोडेपछि उनी अलिक उनको आन्दोलन कमजोर भएको त हो।
राजा जोडेपछि होइन, तर मोदी त अनि नेपालमा राजसंस्था हिन्दू राष्ट्र चाहन्छन् भने होइन त भने, अनि मोदीले अनि सहयोग गर्नुपर्ने होइन त?
होइन, म यही कुरा छ। धेरै मान्छेहरू अब पहिला पहिला के भन्थ्यो, जब 2014मा बीजेपी सत्तामा आएपछि अब भारतमा चाहिँ भारतीय जनता पार्टी हिन्दूवादी पार्टी आयो, अब यहाँ राजा आउँछन् राजा आउँछन् भन्थे। आज 11 वर्ष भइसक्यो त खोइ 3टा चुनाव जितिवरी उनी प्रधानमन्त्री भएको पनि 2 वर्ष हुन लागिसक्यो, होइन। खोइ मैले त उनी राजा आएको देख्दिनँ, 11 वर्ष भयो।
अनि मोदीले त नमस्कार गर्छन् हाम्रो राजालाई भन्ने भन्छन्, अनिखेरि यहाँ राजावादीहरू
नमस्कार त कसलाई कसलाई गर्छन्, अब नमस्कार त थाहा छैन। अब
अनि राजालाई किन साथ नदिएको त मोदीले?
होइन, राजालाई किन साथ दिन्छ?
किन अनि तपाईँ 1 अर्ब 45 करोड हिन्दूहरूको आस्थाको केन्द्र भनेकै तपाईँको राजा हो, अनि यो मन्दिरलाई 1 अर्ब 45 करोड हिन्दूहरूले कुरिरहेका छन् भनेर त्यो सिंह के अरे नारायण हेटीको फोटो हालेर चाहिँ मान्छेहरू सेयर गरिरहेछन्।
भारतीयहरू के भन्छन् भने, होइन, मान्छेले के गर्छ हिन्दू, यो एउटा कुरा बुझ्नुपर्छ, धर्म भाषाले सबै कुरा हुने भए अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा किन अलग अलग देश हुन्थे? त्यहाँ पनि भाषा पनि एउटै छ, धर्म पनि एउटै छ। अब हिन्दू सबै भएको हुनाले नेपालको उसमा चाहिँ राजा सबैको हिन्दू सम्राट हुन्छ, भारतले मान्छ भन्ने के छ? अझ भारतीयहरू त साँच्चै के भन्छन् भनेदेखि उनीहरू अफ the रेकर्डमा कुरा गर्दाखेरि नेपालको राजदरबारले त जहिले पनि हामीलाई पछाडिबाट छुरा हान्ने काम मात्रै गरेको छ। राजा महेन्द्रले त्यही गरे, वीरेन्द्रले त्यही गरे। शान्ति क्षेत्रको प्रस्तावको कुरा मात्रै होइन, यहाँ इसी मोड भन्ने एउटा संस्था छ, त्यो इसी मोडको पहिला अफिस चाहिँ भारतको महाराष्ट्रको नागपुर भन्ने सहरमा चाहिँ राख्न प्रस्ताव गरेको थियो, उनीहरूले राख्न चाहेका थिए, त्यो भारतले मानेन।
संस्था छ।
त्यसपछि वीरेन्द्रको इनिसिएसनमा चाहिँ त्यसको अफिस काठमाडौँमा राखियो।
के गर्छ त्यो संस्थाले?
त्यो पर्वतीय वातावरण सम्बन्धी काम गर्छ, त्यसमा धेरै यो कश्मीरदेखि लिएर अफगानिस्तानसम्मको हिमाली बेल्टमा त्यसले काम गर्छ।
पर्यावरणीय, वातावरणीय, जैविक विविधताका कुराहरू धेरै गर्छन्, तर भित्री यो त बाहिर देखाउने उसको एउटा औपचारिक काम हो, भित्र के काम गर्छ त्यो अलिकति कन्ट्रोभर्सियल संस्था नि हो होइन। त्यसमा
इसिमोड पनि कन्ट्रोभर्सियल संस्था हो।
होइन अलिकति त्यसले भित्र चाहिँ अब गर्छ भनेर भारतीयहरूले पहिला आरोप लाउँथे। त्यही नागपुरमा अफिस नदिएको कारण त्यही त हो नि।
ए ए नेपालमा त निर्वाध रूपमा काम गरिरहेको छ इसिमोडले।
नेपालमा काम गरिरहेछ, त्यसो त मेम्बर त भारत पनि छ, स्वयं छ नि।
इसिमोडको अफिस नै फेरि राख्न नदिने।
अफिस राख्नु दिएको। अब यसले चाहिँ एन्टी इन्डियन एक्टिभिटिजलाई चाहिँ प्रमोट गर्ने काम गर्छ भन्ने उनीहरूको त्यतिखेर आरोप थियो।
ए टिबेटनहरूलाई चाहिँ बढी प्राथमिकता दिन्छ भन्ने।
तिब्बतियन भन्दा पनि जो इन्डियाका चाहिँ विभिन्न ग्रुपहरू छन् नि, ती ग्रुपहरूलाई उचाल्ने काम गर्छ। भारतको चाहिँ सभरेन्टी को खिलाफ चाहिँ यसले वातावरण बनाउनेको लागि चाहिँ यो चाहिँ एन्टी इन्डियन एलिमेन्टकै रूपमा उनीहरूले लिएका थिए, अनि त्यसको नदिएको। त्यसले बाहिर देखाउने काम त्यो त स्वाभाविक छ। जैविक विविधताबारे, वातावरणबारे, पर्यावरणबारे, जलवायुमा आएको परिवर्तन, वन्यजन्तु यी क्षेत्रमा काम गरेको कुरा त जडीबुटी स्वाभाविक थिए। त्यो बाहिर पनि अरू पनि काम गर्छ पोलिटिकल इन्टेन्सन राखेर भन्ने उनीहरूको आरोप थियो।
भनेपछि दुर्गा प्रसाईको आन्दोलनमा भारतीय सहयोग हुँदैन त्यसो भए?
होइन, भारतीय सहयोग त कहिले पनि थिएन नि, उनले भारतीय सहयोग छ पनि भनेको छैन नि।
तर उनले खोजिरहेछन् नि त भारतीय सहयोग भन्ने कुरा होइन त। अनि नेपाल भारतमा विलय गराउनुपर्छ त्यस्तै पऱ्यो भने भन्ने कुरा नि गरे होइन त। अनि ल बोल्या सुन्नुभएको छैन?
खै त्यो त मलाई थाहा छैन। के अरे नेपाल भारतमा विलय भन्ने कुरा कसरी हुन्छ? भारत नेपाल अलग सभरेन्टी भएको अलग सार्वभौमिक राष्ट्र, त्यो त अब त्यो त
मोटरसाइकल त चढ्न पाउँछन् मेरा भाइहरूले, मेरा के भन्छ जनताले भन्नुभएको छ।
चक्र अब त्यो उनले कसरी बोले, कुन पुरा बोले मलाई त्यति मलाई थाहा छैन। तर त यो चाहिँ अब एउटा देशमाथि विघटन हुने, विलय हुने भनेको यो 16औं 17औं 18औं शताब्दीको कुरा हो। अब अहिले त कुनै देश
19औं शताब्दीमा नि भए होइन र भने त्यत्रो धेरै।
होइन, जस्तो केही देशहरू भयो जस्तो प्लेबिसाइट भएर जस्तो सुडानबाट दक्षिण सुडान र उत्तर सुडान विभाजन भयो। अब त्यसपछि इन्डोनेसियाबाट चाहिँ टिमोर, पूर्वी टिमोर बन्यो। केही देशहरू बनेका छन् होइन। तर अब त्यो नेपालको सन्दर्भमा त्यो चाहिँ एकदम नाजायज कुरा हो, त्यो सम्भव छैन। नेपालको आफ्नो सभरेन्टीमा कसैले धावा बोल्न सक्दैन।
तर जे होस् अब दुर्गा प्रसाईको आन्दोलन चाहिँ भीषण हुने भयो नि त। दाल चामल सबै तपाईँको जो गरेर राख्नु, पेट्रोल जो गरेर राख्नु, हामी नेपाल ठप्प पार्छौँ भन्नुभएको छ।
होइन, आन्दोलन होइन, उहाँ आन्दोलन शान्तिपूर्ण नै होला, थोरै नै होला। अब ठुलो आन्दोलन किन म देख्दिनँ भनेदेखि आन्दोलन भनेको एउटा पुस्ता बदलिनुपर्छ। अस्ति जेएनजीको आन्दोलन भयो, त्यो आन्दोलनले चाहिँ एउटा 62 नेपालको इतिहास हेर्नुहोस्, 4 सालको क्रान्ति भयो। 4 सालको क्रान्तिपछि एकैपटक आन्दोलन कहिले भन्यो, 17 सालदेखि काङ्ग्रेसले सङ्घर्ष गर्दै गर्दै आए तापनि सफल भएन। 36 सालमा गएर चाहिँ विद्यार्थी आन्दोलन भयो, त्यसले जन्मसङ्ग्रहको घोषणा भयो। त्यसपछि अलिक खुकुलो वातावरण भएपछि 46 सालको चाहिँ पहिलो जनआन्दोलन भयो। अनि 46 सालपछि एकैपल्ट 62 66मा अर्को दोस्रो आन्दोलन भयो। अनि 62 66 पछि अहिले यो आन्दोलन भयो। कति वर्षको भयो? एउटा जेनेरेसन चेन्ज हुँदैन। अहिले पहिला त 20 वर्षमा भनिन्थ्यो, अहिले 25 वर्षमा भनिन्छ। 25-30 वर्षमा जेनेरेसन चेन्ज भएपछि मात्रै आन्दोलन होला।
भनेपछि 25-30 वर्षसम्म अब त्यस्तो ठुलो आन्दोलन हुँदैन भयङ्कर।
हुँदैन, हुँदैन, एकदम हुँदैन।
अनि पर्सि दुर्गा प्रसाईको आन्दोलनमा त यो असन्तुष्ट राजनीतिक दलहरू पनि तपाईँको घुसपेट गर्लान्, तिनीहरूले जेनजीका घर जलाउलान्, अनि फेरि जेनजीहरू पनि असन्तुष्ट छन्, तिनीहरूले फेरि बाँकी रहेका राजनीतिक दलहरूका घर जलाउलान् भन्दैछन्। अनि
होइन, त्यो अस्ति जुन अराजकतापूर्ण घटना भयो, दुःखद घटना भयो, अब त्यो बार बार दोहोरिन्छ भनेर हामी कल्पना नगरौँ। सरकारले चाहिँ त्यतिखेर चाहिँ आर्मीले पनि अलिकति त्यसको सुरक्षा संवेदनशीलता नबुझेर त्यो घटना घट्यो, यसमा अब बुझेको छ।
सुरक्षा संवेदनशीलता नबुझ्या हो र तपाईँको सुरक्षा निकायले तपाईँको कुनै पनि इन्फर्मेसनै दिएन भनेर बोलिरहेछन् हिजो केपी ओलीले अन्तर्वार्ता।
होइन, अब केपी ओलीले बोल्नुभयो, तर प्रधानमन्त्रीलाई नदिए पनि उनीहरूले पनि दोस्रो दिनको चाहिँ घटनालाई चाहिँ नजिकबाट यो हुन्छ भन्ने अनुमानै थिएन। सामान्य ऊ भएपछि जुलुस होला, नारा होला, केही सडकमा प्रदर्शन होला, तर यति ठुलो हुन्छ भन्ने त्यो त धेरै ठुलो धेरै वर्ष परेको होइन।
अनि दमन आफै गर्ने सुरक्षा निकाय अनि यस्तो होला भन्ने चाहिँ हुँदैन भन्ने हुन्छ त भने। 23 गतेको आन्दोलनमा गोली हानेर 21 जनाको हत्या त गर्यो गर्यो, सिभिल हस्पिटल परिसरभित्र समेत तपाईँको टियर ग्यास पुग्ने गरी प्रहार गर्यो, भित्र हस्पिटलभित्र गएर पनि मान्छेहरूलाई ड्याङ ड्याङ कुट्या छ।
सुरक्षा निकाय होइन त्यतिखेर
अनि अहिले आएर चाहिँ तपाईँको सुरक्षा निकायले कुनै इन्फर्मेसनै दिएन भन्छन् सिटिङ प्राइम मिनिस्टर।
होइन होइन तत्कालीन प्रधानमन्त्री केपी ओलीको त्यो अभिव्यक्ति अलिकति आफ्नो कमजोरी ढाकछोप गर्ने गैर जिम्मेदारीपूर्ण अभिव्यक्ति हो। किनभने उनी बकाइदा यसको चाहिँ जानकार थिएनन् भन्ने कुरा होइन। सुरक्षा निकायले आफ्नो च्यानल मार्फत प्रधानमन्त्रीलाई ब्रिफिङ गरिरहेको हुन्छ, राष्ट्रिय अनुसन्धान विभागले पनि गर्छ, आर्मीको इन्टेलिजेन्सले पनि गरिरहेको हुन्छ, आफ्नो सबै अब्जर्भेसनमै राखेको हुन्छ। नराख्ने भन्ने कुरा हुँदैन। त्यो अब सत्ताबाट हटेपछि आफ्नो कमजोरीलाई ढाकछोप गर्न उहाँले अलिकति गैर जिम्मेदारी तरिकाले बोल्ने उहाँको आदत छ, त्यति मात्रै हो।
भनेपछि ओलीकै गैर जिम्मेवारीले चाहिँ यो घटना घटेको हो।
हो, एकदमै त्यसमा कुनै दुई मतै छैन।
तर 3 महिना अगाडि नै सुरक्षा निकायले नेपालमा ठुलो आन्दोलन हुँदैछ भनेर केपी ओलीलाई इन्फर्मेसन दिएको भन्ने कुरा पनि आइरहेछ होइन। अब यो टेलिभिजन रिपोर्टको आधारमा एकजना साथीले इन्टरभ्यूमा भन्नुभएको छ होइन। त्यो चाहिँ के हो अनिखेरि केपी ओलीले त्यो कुरालाई पनि संवेदनशील हिसाबले नलिएको हो त?
हेर्नुहोस्, होइन, तपाईँकै यहाँ टकसोमा हामीले पटक पटक भन्ने गरेका थियौँ, श्रीलङ्काको घटना, के अरे इन्डोनेसियाको घटना, के अरे बङ्गलादेशको हुँदाखेरि त्यो घटना नेपालमा पनि दोहोरिन सक्छ।
बङ्गलादेशको
त्यहाँका नेतालाई लखेटी लखेटी गरे जस्तो यहाँ पनि लखेटेर मार्न सक्छन्, कुट्न सक्छन् भनेर हामीले यही कार्यक्रममा कतिपल्ट भनेका थियौँ। त्यो अनुमान त थियो, तर कहिले हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ यकिन थिएन। अब 3 महिना अगाडि चाहिँ मान्छेमा एउटा उकुस मुकुस विद्रोह त थियो नि, होइन?
विद्रोह थियो, त्यसलाई त्यसमा फेरि त्यो विद्रोहमा झिल्को लगाइदिने काम चाहिँ केपी ओलीले गरे होइन, सामाजिक सञ्जाल बन्द गरेर।
कसले सम्बोधन गर्छ त्यो विद्रोह? हो, अब त्यो उनले त्यो पब्लिक यति छिटो चाहिँ हामीसँग चाहिँ आक्रोशित हुन्छ भन्ने कल्पना गरेनन् र उनले सोसियल मिडियालाई चाहिँ बन्द गरिदिने जुन कर्म गरे त्यो चाहिँ एउटा मान्छेको चाहिँ अहिले जीवनको एउटा अभिन्न अङ्ग जस्तो भइसकेको छ। त्यसलाई व्यवस्थित गर्ने, अनुमान गर्ने त आफ्नो ठाउँमा छ, त्यो त गर्नै पर्छ, तर त्यसलाई एउटा चाहिँ प्रक्रिया पुरा गरेर गर्नुपर्ने। उनले चाहिँ त्यो जनताको जो एउटा नैतिकता थियो, विद्रोहको भावना थियो, उकुस मुकुस थियो, त्यसलाई झोच्ने काम ओलीजीले गरे। त्यस कारणले त्यो विस्फोट भयो। त्यो त विस्फोट हुन्थ्यो, 6 महिना अघि हुन्थ्यो या 6 महिना पछि हुन्थ्यो भन्ने कुरा मात्रै हो। सामाजिक सञ्जालमाथि उनले नगरेको भए यो 6 महिना 1 वर्ष जान्थ्यो।
अब प्रचण्डको भविष्य के होला त सर?
अब प्रचण्डको भविष्य त अब 3 पटक प्रधानमन्त्री भए, भूतपूर्व प्रधानमन्त्री बन्ने बस्ने त्यति हो।
माओवाद छोडेर उनले होइन अब समाजवादी पार्टी बनाउनुतिर लागेका छन्, माधव नेपालको भुइँ चढेर बैतरणी तर्न खोजेका छन्, राम कार्की जनार्दन शर्माहरू चाहिँ अब विप्लवहरूसँग चाहिँ मोर्चाबन्दी गर्ने प्रयासतर्फ छन् होइन। अब माओवादी भन्ने सक्यो होइन?
अब यो माओवादी त सिद्धे थियो, समाजवादीहरू पनि सिद्धे। यो समाजवाद भनेको चाहिँ अहिले सबभन्दा बढी चाहिँ जनता ढाँट्ने अस्त्र भएको छ। यो 125 वर्ष झन्डै भयो।
समाजवाद भने चाहिँ के रहेछ?
म त यो समाजवादको यता यो अयत कुरातिर जान्दा समाजवाद भनेको आफैमा चाहिँ के अरे होइन, बिपीले भनेको थियो प्रजातान्त्रिक समाजवाद, बिपीले त्यो समयमा कुरा गरेको
समाजवाद त अनि बिपीले नै भन्नुभएको थियो होइन र? बिपीले भने समाजवाद र यी कम्युनिस्टहरूले भने समाजवादमा के फरक छ?
त्यो त आकाश पाताल छ नि। बिपीले भनेको समाजवाद भनेको चाहिँ प्रजातन्त्र सहितको समाजवाद हो। त्यहाँ चाहिँ प्रजातन्त्रका यावत मूल्य मान्यता, संसदीय मूल्य मान्यता, परम्परा सबै कुरा हुन्छन्। अहिले भनेको चाहिँ यो चाहिँ सत्तामा पुग्ने कम्युनिस्टहरूको समाजवाद भनेको त अब साम्यवादको कुनै भविष्य नदेखेपछि एउटा शब्दजाल हो। अहिले त अझ एक थरी लाल बुझेकोहरूले त के अरे वैज्ञानिक समाजवाद भन्न थालेका छन्। अब समाजवाद भनेको त 125 वर्षदेखि त जनता संसारमा ढाँटे, रुसमा ढाँटे, सारा पूर्वी युरोपमा ढाँटे, अनि अब यहाँ पनि ढाँटे, अब भारतमा पनि ढाँटे, भारतमा बुझे यो कम्युनिस्टहरूको समाजवाद काम रहेनछ। त्यसले गर्दा अब आध्यात्मिक पुँजीवाद नै हो संसारको सबभन्दा उत्कृष्ट व्यवस्था हो।
के रहेछ समाजवाद भने चाहिँ यो कम्युनिस्टहरूले भनेको
त्यसले गर्दा क्यापिटलिजमको विकास गर्नुहोस्। समाजवाद भनेको सिधो फ्रेजै सिद्धियो, त्यसको चर्चा गर्नु उपयोग कुनै चर्चा गर्नु पनि बेकार छ।
के हो? मतलब मुख्य आधारभूत सिद्धान्त त केही हुन्छ नि त समाजवादको।
उत्पादन र वितरणको समानुपातिक समावेशी ढङ्गले वितरण भन्छन्, उत्पादन र वितरण। अब त्यो चाहिँ भाषणका अब के अरे ठुल्ठुला दास कालमा छ, खेलीमा, पुँजीमा, दास क्यापिटलमा लेखेका कुराहरू त केही पनि छैनन् नि व्यवहारमा। यो त ठग्ने बाटो न समाजवाद भनेको।
त्यही त, समाजवादी नेताकै फेरि प्राइभेट स्कुल हुँदो रहेछ, समाजवादी नेताकै फेरि तपाईँको प्राइभेट हस्पिटल हुँदो रहेछ, अनि त्यो समाजवादभित्र पर्छै पर्दैन भन्न खोजेँ।
अब त अहिले त कहाँ सबभन्दा ठुला माफियाका मित्रहरू पनि समाजवादी नेताकै हुन्छन्। उनीहरूलाई घर, हस्पिटल फ्रीमा सिएर सबै त्यही माफियाहरूले दिएका हुन्छन्।
अनि त्यस्तो समाजवादी भन्नेहरूलाई त लट्ठी लाउनु पर्ने होइन भने जेन्जीले त लट्ठी लाउनु पर्ने हो नि त।
लठी लाउनु पर्यो, अब त्यस्तालाई कानुनको लठी लाउनु पर्ने।
कठालो
अब यहाँ कानुनै फितलो छ, कानुनको चाहिँ एकदम क्षुद्र उसलाई कमजोरीलाई खूब पहिल्याएर चाहिँ उम्किन पाउँछन्, उम्किन्छन्।
अहिलेको समाजवाद भने चाहिँ मासुभात भने जस्तो मात्रै लाग्छ कि। अब समाजवादी नेताको आफ्नो प्राइभेट स्कुल, समाजवादी नेताको प्राइभेट हस्पिटल, समाजवादी नेताको प्राइभेट कलेज, अनि के
त्यति हो सबै। समाजवाद भनेको त सबभन्दा बढी ढाँट्ने यिनलाई त ऊ पहिला ब्रह्मास्त्र भन्थ्यो नि, त्यो त साधन पो भयो त जनता ठग्ने।
अनि शिक्षा, समाजवादमा शिक्षा स्वास्थ्य निःशुल्क पाइन्छ भन्ने, अनि समाजवादी नेताको
समाजवादी भनौँ सबभन्दा महँगो त्यही स्कुल चाहिँ उनीहरूकै।
उनीहरूकै। अनि कसरी समाजवाद आयो त?
जनताका छोराछोरीले सबभन्दा महँगो शुल्क तिरेर पढ्नुपर्ने, सबभन्दा बिरामी भयो भनेदेखि क्या दबाई गर्न पाएर देख्नु न पश्चिमतिर एउटा त्यो जापानिज इन्फ्लुएन्जा अर्को के के हुन्छ नि, एउटा चाहिँ सिटामोल नखाएर पाएर कति मान्छे मर्छन्। अब
अनि फेरि यो के समाजवादी पार्टी गठन गरिरहेको त? अब काशीतिर लागे हुँदैन भने प्रचण्ड माधव नेपाल काशी देवघाटतिर गएर पूजा
होइन, अब यिनीहरू के अरे अब देवघाटतिर गएर बस्दा त हुने हो, तर किन बसिरहेका छैनन्। अब यो चुनावमा यिनीहरूलाई जनताले देवघाट पुर्याइदिन्छन्।
कहाँ हुन्छ? झापा 5मा मसँग चुनाव लडेर देखाऊ भन्दैछन् केपी ओली, अनि मलाई हराएर देखाऊ हिम्मत छ भने भन्दैछन्।
होइन, अब केपी ओलीले त होइन त भन्नु एउटा कुरा हो, तर उनको पनि अब राजनीतिक होइन, अब चुनाव जित्नु हार्नु भनेको त ठुलो कुरा भएन।
उनलाई पनि देखाउँछन् झापाको जनताले।
उनको राजनीतिक जीवनको चाहिँ उत्तरार्धमा आयो, उनको राजनीतिक जीवनको चाहिँ औचित्य अब सिद्धियो। अब उनी पनि 4 पटक प्रधानमन्त्री भए भन्ने आत्मरति गर्ने बस्ने त्यति हो।
अनि तपाईँको महाधिवेशनमा अहिले अध्यक्ष लड्न सक्ने कोही अरू निस्किया छैनन्। ऊ शङ्कर के ईश्वर पोखरेल लड्ने भन्दैछन्।
त्यो त उनको कटोरी, उनको कुरा, उनले उनका सदस्यता उनले बाँडेका कुरा के भयो र त महाधिवेशन भनेको त त्यो त घुमिफिरी उनीहरूकै मान्छे जो आए पनि। तर यो जुन अहिलेका प्रचण्ड, देउबा, माधव नेपाल, झलनाथ, अब यिनीहरूको कुनै राजनीतिक जीवनको सार्थकता रहेन।
अनि देउबा भागे हुन्?
यिनीहरूको चाहिँ देउबा त होइन उपचार गएका हुन्, किन भाग्थे देउबा? त्यत्रो कुटाइ खाँदा त भागेनन्।
नेपालमा उपचारै नहुने रहेछ र भने।
होइन, उनको अब आफ्नो समस्या पनि होला।
नेपालमा त बिचरा त्यस्तो रगताम्य भएको मान्छे राम्रै भएर ठमठम हिँडेर गए होइन।
होइन, अब होइन देउबा भन्दा पनि आर्जुको चाहिँ पहिला पनि सिङ्गापुरमा कि थाइल्यान्डमा अपरेसन केही भएको थियो, त्यो अपरेसन गर्न होला। अथवा त व्यक्तिगत होइन, राजनीतिक अपरेसन त थाइल्यान्डमा के हुन्छ, सिङ्गापुरमा के हुन्छ र?
अपरेसन गर्न हो कि राजनीतिक अपरेसन गर्न हो भन्दैछन्। सिङ्गापुर देशै सिङ्गापुरबाट चल्छ अहिले भन्छन्। अनि फेरि ऊ एनसेलको मालिक सिङ्गापुरमा छ, देशै सिङ्गापुरबाट चल्छ भन्छन्।
होइन, सिङ्गापुरमा त होइन, अब त्यहाँ अरू कुनै मलाई लाग्छ त्यहाँ उनलाई भेट्न अमेरिकनहरू, रसियनहरू, कोही चाइनिजहरू आउँदैनन्। इन्डियनहरू भेट्न हुन त धेरै इन्डियनहरू छन् चाइना सिङ्गापुरमा, त्यो होइन होला कुनै राजनीतिक अहिले होइन। विदेशीले पनि सुपर पावरले पनि मान्छेको महत्त्व हेर्छ, उनको अब कुनै पोलिटिकल पोटेन्सियलिटी रहेन, त्यसले गर्दा उनलाई अब भाउ दिन्छन् जस्तो लाग्दैन मलाई।
ए विदेशीले भाउ दिन्छन् जस्तो।
अब दिँदैनन्।
अनि अहिले पनि सभापति त उनी नै छन् नि कार्यवाहको त।
सभापति त छन्, अब त्यो त टेक्निकल कुरा हो। अब महाधिवेशनसम्म त हुने नै भइहाल्यो नि, अर्को नयाँ जब इलेक्टेड सभापति नआइहाल्छु म त।
अनि अरूले महाधिवेशनको कुरा उठाइरहेछन् गगन थापा, के होला त काङ्ग्रेस पनि?
होइन, अलि महाधिवेशन होला जस्तो लाग्दैन, किनभने उनी अब ल देउपाले छोडेन, संस्थापन पक्षले मानेन भने पार्टी फुटाउने हिम्मत किन गर्दैन त गगन थापा शेखरहरू?
अनि एक्लै फुटेर गएर भएन, को आउँछ तिनको पछाडि?
अनि त्यही कारण त के उनीहरू त्यो अगाडि बढ्न हिम्मत गरिरहेका छैनन् त। कि नेतृत्वलाई मान्नुपर्छ कि नेतृत्वसँग विद्रोह गरेर निस्किनुपर्छ, उनीहरू दुइटै कुरा गर्न सक्ने। कङ्ग्रेसको चाहिँ अहिले ऐजोहरू पलाए जस्तो चाहिँ एक एक काङ्ग्रेसका ऐजोरीहरू छन् होइन,
ए गगन थापाहरू ऐँचेहरू हुन्
ऐजोरी त हो नि यिनीहरू न कि अब देउबासँग के अरे कचकच पनि गर्ने, के अरे पावर सेयरिङ पनि गर्न खोज्ने, अनि देउबाले मानेनन् भनेर विद्रोह गरेर आफू निस्केर अर्को पार्टी पनि गठन गर्न सक्ने।
भने पछाडि गगनको मेहनत खेर जान्छ।
गगन, विश्वप्रकाश, यी सबै धेरै मान्छेहरू छन् कङ्ग्रेसका ऐजोरीहरू, अनि एमाले पनि धेरै छन्
एमाले त तपाईँको हाम्रै एमाले त हाम्रै घर हो, जति बेला नि फर्किन सक्छौँ भन्दैछन्। अब बिचरा उहाँ कि किसन दाजु नि फर्किने रे, झाँक्री दिदी पनि फर्किने रे।
होइन। अब होइन, माओवादीमा जान नसक्ने मान्छेहरू त फर्किने नै हो नि त एमालेमा।
अनि
अब माधव नेपालजी एक्लै त्यहाँ पुग्नुहुन्छ, उहाँको पनि पछि धेरै अर्को वामदेव बन्दै हुन्छ उहाँ त्यहाँ गएर।
माधव नेपाल बामदेव बन्दैछन्।
वामदेवको जसो जे हालत भयो उनी एक्लै हुन्छन्। पछि त्यहाँ प्रचण्डबाट अरू अरू कुनै माओवादीकै उसले पार्टीले कब्जा गर्ला, त्यसपछि उनलाई पनि हटाइन्छन्। अब तिमी चाहिँ उमेरले पनि रिटायर भयो, घर गएर आराम गर भनेर।
माधव नेपाल हतारिनुको कारण चाहिँ के हो? अहिले तत्काल हामी एकतामा जानु हुँदैन भनेर त्यत्र मान्छेले भन्दा भन्दै पनि उनी हतारेर गए, जेल पर्छु भन्ने डर हो भन्दैछन् के?
होइन होला, त्यो त मुद्दा उनलाई छँदैछ। अब अहिलेसम्म नेपालको इतिहासमा प्रधानमन्त्री भएर नीतिगत निर्णय गरेकोमा करप्सनको मुद्दा लागेको त्यो ठुलो छ। अर्को कुरा उनको पार्टी पनि रहेन नि, अब 5-4 जना माथि केन्द्रका मान्छे होलान्, कार्यकर्ता कोही पनि रहेनन्। त्यसले गर्दा पार्टी त एकदम केलाई त एकता के भन्ने विलय ऊ भनौँ न, पार्टी त मासिँदै मासिँदै क्षय हुँदै हुँदै पार्टी त सिद्धियो नि। पहिला थियो नि रसियन ब्लकका संयुक्त नेपाल कम्युनिस्ट पार्टी के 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 थिए नि, ती विधिवत रूपमा विघटन त भएका छैन, अहिले कुनै अस्तित्व छैन नि। कृष्णराज वर्माजीको एउटा थियो, विष्णुबहादुर मानजीको थियो, डाक्टर केशरजङ रायमाझीको थियो, अनि तुलसीलाल अमात्यको थियो, पछि उनी एमालेमा गए। त्यसरी चाहिँ पार्टी चाहिँ आफै इन्डियामा एउटा पार्टी थियो पहिला, हेर्नुहोस् फरवर्ड ब्लक भन्ने कुनै समय त्यो सुभाष चन्द्र बोस त्यो लेफ्ट विङमै बस्थ्यो। 84 सम्मको चुनावमा त्यसको एक दुईवटा सिट पार्लियामेन्टमा त्यसले प्रतिनिधित्व गर्थ्यो। अहिले त्यो पार्टी कहीँ सुन्नुहुन्छ? 84 पछि त्यो आफै हरायो। त्यो न कुनै पार्टीसँग त्यसले एकता गरेको छ, न विलय भएको छ, न त्यो पार्टी चाहिँ विधिवत रूपमा विघटन भएको छ। तर त्यस्तै हो, त्यो फरवर्ड ब्लक जस्तै हुन्छ माधव नेपालजीको पार्टी, हेरिराख्नुहोस्,
सिपीको माले जस्तै होइन। अब यता प्रचण्डकोमा गएपछि त केही न केही त स्ट्रेन्थ त आउला नि त।
केही पनि आउँदैन। हेर्नुहोस्, अब जनताले पत्याइदिनु पर्यो नि, खोइ जनताले पत्याएको खोइ?
पत्याउँदैन नि जनताले।
अब जनताले यसलाई किन पत्याउने? अब
खोइ अब तपाईँको एमाले त कति मङ्सिरको 7 गते हो क्या अरे, अहिलेसम्मको इतिहासकै सबभन्दा ठुलो आन्दोलन गरेर देखाउने भन्दैछन्।
मङ्सिर 6 गते भनेछ।
6 गते हो, 6 कि 7 गते हो तपाईँको शङ्कर पोखरेलले त्यो भन्दैछन्।
अब अहिलेसम्मको आन्दोलन भनेको कत्रो 62 जत्रो हो कि 46 जत्रो हो कि? अब उनका केही पहिला पनि त एकपटक एमाले नै महेश्वरी बस्नेतले गर्न खोजेकै थियो त्यहाँ माइती घरमा, केही कन्त बिजोग भएको थियो, देखेकै हो तपाईँले, तपाईँकहाँ यहाँ फुटेज अहिले पनि होला नि त्यसको। त्यसले गर्दाखेरि तिन कुनेमा, अनि त्यसले गर्दाखेरि भन्नु त स्वाभाविक हो नि, होइन?
माइती घरमा होइन, त्यो उसमा तिन कुनेमा। अनि जेनजी सरकारको रवैया चाहिँ कस्तो भइरहेछ त?
सरकार त के छ र, यसलाई जे म्यान्डेट दिएको छ त्यो काममा गर्न खोजिरहेको छ, चुनाव गराउने हो।
चुनाव गराउन सक्दैन यो सरकारले, नहुने चुनावमा सहभागी हुँदैनौ भन्दै थियो त अस्ति केपी ओली।
होइन, उनले के भने चुनाव हुन्छ, मलाई लाग्छ फागुनको 21 गते पहिलो फेजको चुनाव होला, त्यसपछि 4-5 फेजमा गएर चुनाव सम्पन्न होला। एकै फेजमा त अहिले सुरक्षाको कारणले अलिकति सम्भव नहोला, होइन? उम्मेदवारलाई सुरक्षा दिनदेखि लिएर त्यो ब्यालेट पेपर
होइन, अब सुरक्षा दिनुपर्ने उम्मेदवार चाहिँ किन उठ्नु भनेको? उम्मेदवारलाई सुरक्षा दिनुपर्ने रे।
देखि होइन, सुरक्षा त उम्मेदवार भएपछि अनि त्यो मतपत्र
त्यो जनताको भोट, एकछिन पर्खिनुहोस् है, त्यो जनताको भोटबाट त्यो जनतालाई शासन गर्नको लागि सामाजिक करार, सोसल कन्ट्र्याक्ट अन्तर्गत ऊ त्यो जनताको नेता बन्न खोजिरहेछ। अनि त्यही जनतासँग डराउँछ, त्यही जनतासँग ऊ उसमा भएछ भने त्यो मान्छे नेता किन भन्नु त?
होइन, कहिलेकाहीँ त जति
बाध्यताले नेता हो कि पेसाले नेता हो कि यिनीहरू किन नेता बन्नु त?
होइन यसो छ, कहिलेकाहीँ अत्यन्तै लोकप्रिय मान्छेको पनि सुरक्षा थ्रेट हुनसक्छ। जस्तो तपाईँलाई
कसरी थ्रेट हुन्छ? जनताले मार्यो भने मर्ने नि सर। जनताको लागि राजनीति सुन्नु, राजनीति जनताको लागि गरे होइन।
अमेरिकामा हेर्नुहोस्, अमेरिकामा राष्ट्रपति थिए जोन एफ केनेडी भन्ने जो पहिला राष्ट्रपति थिए, अत्यन्तै लोकप्रिय, उनको पनि
जेएफके त कन्सपिरेसी थ्योरी धेरै लङ छ, अहिलेसम्म पनि अनसल्भ मिस्ट्री भन्छन् होइन जेएफके।
हत्या भयो होइन। त्यसपछि आएर
ट्रम्पलाई गोली हाने त ऊ कानमा मात्रै लाग्ने गरी लाग्यो होइन, टाउकोमा लाग्ने गरी लागेन।
अनि अरू पनि धेरै देशमा होइन,
हेर्नुहोस्, गोली त हाने हो ट्रम्पलाई होइन, कान मात्रै छेड्ने गरी लाग्यो क्या।
अनि त्यसले गर्दाखेरि धेरै सुरक्षाको अलिअलि त भइहाल्छ चुनावमा। र अब चुनाव जितिन्छ, ब्यालेट पेपर बसाउनु पऱ्यो
होइन, यिनीहरूले जनताको लागि देशको लागि, जनताको लागि देशको लागि भनेर रात दिन मन्त्र जप्छन्, तर जनता र देशको लागि मर्न सक्दैनन् त। त्यत्रो जेन्जीहरू मर्न सक्छन् भने अनि ज्यान आहुति दिएर मर्नु पर्दैन?
होइन। अब त्यो त त्यही त दुर्भाग्य छ यहाँ। मनमा कता कता
आफ्नो लागि भन्नु पऱ्यो नि त, कि त आफ्नो लागि भन, तिमी आफ्नो पेसा व्यवसाय हो मेरो राजनीति, त्यसकारण म चाहिँ राजनीति गर्नुपर्छ, चुनावमा उठ्नुपर्छ भन्नु पऱ्यो। यदि जनताको लागि हो भने त म मर्न डराउँदिनँ भन्नु पऱ्यो नि त। किन चाहियो सुरक्षा?
होइन, भन्न त मुखले जनताको लागि मर्न डराउँदैन, ओली पनि त्यही भन्छन् नि, शेरबहादुर पनि त्यही भन्छ नि। म के अरे 21 सालदेखि लडेर आएको मान्छे, म चाहिँ एकदम विद्यार्थीदेखि भन्दैनन्, प्रचण्डले पनि त्यही भन्छन्, हामीले 10 वर्ष जनयुद्ध गऱ्यौँ भन्छन्, उनको भाषामा तथाकथित जनयुद्ध
सधैँभरि ब्याज खान त पाइएन नि सर।
पाइए। त्यही त कति वर्ष खाने, त्यसलाई त अरूले जनयुद्ध भन्छन्, म त आतङ्कवादै भन्छु। संविधानमा विद्रोह भनेको होला माओवादी विद्रोह होइन, त्यो चाहिँ पुरा आतङ्कवादको स्वरूपमा त्यही प्रकारको चाहिँ गतिविधि थियो। अब
त्यो त एमालेको भाषा भइहाल्यो नि, एमालेको
एमालेको भाषा होइन, यो यथार्थै त्यही हो। एमाले पनि यथार्थ कुरा सत्य कुरा गरौँ भने त मान्नुपर्छ नि त।
त्यही त, बैगुनी केटाको भाषा नबोल्नु न।
अब अहिले त अर्बान नक्सली यहाँ पनि इन्डियामा जो अहिले अर्बान नक्सली छन् नि, यहाँ पनि अर्बान चाहिँ जो नक्सली भनौँ या जो एन्टी डेमोक्रेटहरू छन् यहाँ, अर्बान एन्टी डेमोक्रेटहरू, उनीहरूले चाहिँ अलिकति समाजमा स्थापित भयो भने स्थापित भएका मान्छेलाई चाहिँ बदनाम पार्ने, त्यसलाई चाहिँ विभिन्न उपमा दिने, अनि विभिन्न चाहिँ सबै यो चाहिँ षड्यन्त्रको नीति अन्तर्गत चाहिँ सरकार बनेको, आन्दोलन भएको भनेर जोड दिने। ती पात्रलाई चाहिँ कसैलाई अमेरिकासँग जोडिएको छ, कसैलाई पश्चिममा भनेको छ, कसैलाई भारतीय भनेको छ, कसैलाई के भनेको छ। मान्छेको चाहिँ व्यक्तित्व चाहिँ धुमिल बन्ने काम केही क्षेत्रबाट भइरहेको छ
त्यसो भए अहिले बालेनलाई सर्वत्र जुन प्रहार गरिरहेका छन्, विदेशीको दलाल, लुसिफर होइन, यो जेनजी आन्दोलन भड्काउने मान्छे भनेर, त्यो पनि तपाईँले भने जस्तै थ्योरीमा आधारित हो।
हो नि। यहाँ त अलिकति राइज भएपछि एउटा वर्गले चाहिँ आफ्नो अस्तित्व चाहिँ आफू
त्यो वर्ग नै काङ्ग्रेस एमाले निकट त रहेछ।
काङ्ग्रेस एमाले
जस्तो पहिला जसरी माओवादीलाई अहिले तपाईँले भन्नु नि आतङ्कवादी भनेर, पहिला त सबै माओवादी बनेका थिए, 64मा त सबभन्दा धेरै भोट ल्याएको थियो।
होइन, काङ्ग्रेस माओवादीभित्र पनि त्यस्ता मान्छेहरू छन् नि, नभएका होइन, तर अब तर केही एउटा वर्ग छ जो नेपालमा डेमोक्रेसी चाहँदैन, हेर्नुहोस्, त्यो एन्टी डेमो जो सम्भ्रान्त एउटा वर्ग छ, त्यो वर्गले चाहिँ कहिले पनि स्थायित्व स्थिरताको कुरा गर्दैन। जहिले पनि त्यसले चाहिँ के अरे अस्थिरता, उपद्रव, अरू विभिन्न शङ्का उपशङ्काको कुरा गर्छन्। र अलिकति जो चाहिँ क्लिन इमेज भएको अलिकति मान्छे आयो भने त्यसलाई विभिन्न उपमा बिल्ला भर्याउने काम गरिन्छ। यो चापचालदेखि नै चलेको चलन रहेछ नेपालको।
त्यही बिल्ला भिडाउनेबाट फ्रस्ट्रेटेड भएर बालेन शाहले चाहिँ F America, F China, F India लेखा हो।
अब त कसरी लेखे उनको कुरा हो, तर
होइन, तर काठमाडौँ महानगरपालिकाको मेयर होइन, एउटा तपाईँको भनौँ न पदीय जिम्मेवारीमा रहेका मेयरले दुईटा छिमेकी मुलुक र होइन अर्को हाम्रो मित्र राष्ट्रलाई समेत त्यो हिसाबले लेख्दाखेरि त्यसले कुनै हाम्रो वैदेशिक सम्बन्धमा असर गर्छै गर्दैन?
अब
त्यसलाई व्यक्तिगत मान्न मिल्छ कि अब पदीय जिम्मेवारीमा रहेको मान्छेले बोलेको लेखेको कुरा
होइन, अब उनले आफ्नो आफ्नो जिम्मेदारी बोध गर्नु पर्थ्यो। उनी सरकार होइनन्, एउटा नगरपालिकाको मेयर, एउटा स्थानीय सरकार भए पनि र अब होइन सरकार तर त्यसले वैदेशिक सम्बन्धलाई के अरे डिफिनेसन गर्ने, त्यसलाई चाहिँ मार्गदर्शन गर्ने, त्यो चाहिँ तय गर्ने गर्दैन।
सरकारै हो नि सर, स्थानीय सरकार पनि सरकार हो।
त्यसले गर्दाखेरि त्यति ठुलो असर नपर्ला, तर उनको व्यक्तित्वलाई चाहिँ त्यसले गम्भीर असर पर्छ। उनले चाहिँ त्यसमा आफूलाई करेक्सन गर्नुपर्ने हो यस्ता कुरामा।
त्यसो भारत र चाइनालाई त्यसले के असर गर्दैन?
भारतलाई त के गर्छ, भारतलाई चाइनालाई किन गर्छ?
किन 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 लेखे उनी?
भारतलाई त टर्म्सको, भारतलाई चाइनालाई टर्म्सको नीतिले चाहिँ असर गर्न छोडो भनेदेखि अरूले के असर गर्छ र? उनीहरू त आर्थिक वृद्धि दरमा संसारका सुपर पावर बन्नलाई दौडेका रेसमा भएका राष्ट्रलाई होइन। अब उनीहरूको प्रतिस्पर्धा त चिनको प्रतिस्पर्धा अमेरिकासँग छ, भारतको चिन र अमेरिकासँग छ। अनि अरू बालेनले के भन्छन् कसो भन्छन् भन्ने कुरा त एकदम गौणभन्दा पनि गौण विषय हो।
होइन होइन, उनीहरूलाई प्रभाव पर्ने भन्ने कुरा गरिनँ मैले, हाम्रो वैदेशिक सम्बन्धमा चाहिँ प्रभाव पर्छै पर्दैन भन्न खोजेँ।
हाम्रो वैदेशिक सम्बन्धमा पनि त्यति धेरै प्रभाव पर्दैन। अब एउटा व्यक्तिले के भन्छ त्यो अलग कुरा, अहिले मेयर भएकाले मात्रै त उनको चर्चा भएको, भोलि त उनी एउटा नागरिक हुन् र नेपाल गभर्मेन्टले के भन्छ, हाम्रो विदेश नीतिले के भन्छ, त्यसले असर पर्ने हो नि त।
भनेपछि त्यो स्ट्याटसलाई चाहिँ हामीले नागरिक स्तरीय टिप्पणी मात्रै भनौँ,
त्यति लिने हो। उनले हल्का रूपमा अब आवेशमा आएर कुनै आएरले दिएको अभिव्यक्ति हो। त्यसमा एकपल्ट पहिला ओलीले भनेनन्, राम यहीँ जन्मेको, ठोडीमा जन्मेको, सीता यहीँ जन्मेकी, यो कृष्ण यहीँ जन्मेको, शिव चाहिँ के अरे हाम्रो चाम्पाङ राई हुन् भने नि यी कुराले के फरक पर्छ, यस्तै हुन्
साम्पाङ भनेपछि हल्का टिप्पणी मात्रै भयो।
हो, त्यति हो। मनोरञ्जन भयो नि त केही मान्छेलाई पढ्नेलाई, मनोरञ्जन त भयो नि त
होइन, उनलाई चाहिँ बेसी विदेशीका दलाल भने अघि तपाईँले भने जस्तै होइन, त्यो उसमा चाहिँ विदेशीका दलाल भन्ने ट्याग लगाउन खोजे भनेर उनले त्यो स्ट्याटस लेखे भन्छन् कि
होइन। यहाँ त जसलाई पनि अलिकति विदेशीको दलाल त भनिहालिन्थ्यो नि। यो त नेपालमा मात्रै होइन, दक्षिण एसियाकै रोग हो। पहिला पहिला भारतमा जब 62 पछि चाहिँ भारत चिन ऊ भएपछि प्रो चाइनिज भनिन्थ्यो रिस उठ्यो भने,
ए प्रो चाइनिज।
अनि त्यसपछि प्रो पाकिस्तानी भन्न थाल्यो, अलिक तल उतेर आइएसआईको एजेन्ट नै भन्न थाले। अब बङ्गलादेशमा जानुहोस् अलिकति भने रका आदमी है भनिहाल्छन् बङ्गालीहरूले विरोधीलाई।
ए र ए बङ्गालीहरूले।
त्यसले गर्दा त्यहाँ पनि यहाँ जस्तै रले यसो गरौँ उसो गरौँ यो गरौँ भन्छ नि, त्यहाँ पनि बङ्गलादेशमा पनि त्यही छ, रले यसो गरौँ उसो गरौँ यसो गरौँ, त्यहाँ पनि यो रको मान्छे हो भनेर व्यापक चर्चा हुने गर्छ। हरेक ठाउँको यो दक्षिण एसियाको रोग हो। मालदिप्समा त्यही छ, श्रीलङ्कामा त्यही छ, एउटा भुटानमा चाहिँ यो रोग देखेको छैन, बाँकी कहीँ चोखो छैन।
भनेपछि नेपालमा त्यत्रो धेरै एजेन्ट छैनन् त्यसो भए।
अब एजेन्ट छन् छैनन् त्यो त मैले जान्ने कुरा भएन, तर अब आम मान्छेलाई भन्ने चलन छ, एजेन्ट हुनुलाई पनि एउटा क्वालिटी हुनु पऱ्यो नि होइन। यहाँ त बजार हल्ला जसलाई मन परेन एजेन्ट भन्दा भइहाल्यो नि। अब तपाईँ यहाँबाट अमेरिका पढेर आउनुभएको युवक मान्छे यहाँ रिस उठ्यो भने अमेरिकाबाट आएको मान्छे फर्केको मान्छे सिआइएको एजेन्ट हो, सिआइएले अनलाइन चलाइदिएको छ भन्दा भइहाल्यो नि। त्यसमा कुनै भ्याट दिनु पर्दैन, स्पष्टीकरण दिनु पर्दैन, दण्ड जरिमाना हुँदैन, घर खेत जाँदैन। धेरै भए प्रमाण पुगे साइबर क्राइम लाग्दो अहिले नै आयो। अनि त्यो
तपाईँको रविलाई पनि त्यही भने नि त होइन।
जे भने पनि भयो नि।
अब कुलमान घिसिङले नयाँ पार्टी दर्ता गर्ने तयारी गर्दैछन् भन्ने कुरा पो आयो त, के होला?
अब पार्टी त दर्ता गर्ने बहुदलीय व्यवस्थामा उनको सबैको नैसर्गिक अधिकार हो नागरिकको।
होइन, जेनजीका प्रतिनिधिहरू अधिकांश प्रतिनिधिहरूलाई समेटेर, जस्तो सुमना श्रेष्ठ, सुदन गुरुङहरूलाई समेत समेटेर चाहिँ अगाडि बढ्ने रे।
अब
अब जेनजीको आधिकारिक पार्टी चाहिँ तपाईँको कुलमान घिसिङकै पार्टी हुने हो त, किनभने उनी त जेनजी सरकारमा मन्त्री पनि छन्।
जेएनजी कुन जेएनजी ग्रुप धेरै छन्। अब सबै व्यक्तिले चाहिँ एउटा जेएनजीको अगुवाले त पार्टी पनि बनाइसकेका र चुनावमा भाग नलिने प्रत्यक्ष निर्वाचित कार्यकारी नभइजाल्छौँ भनेर भन्दै थिए होइन। अब धेरै जेएनजी छन्, एकजना हाम्रै मोरङतिरको भाइ पनि हुनुहुन्छ होइन। अब जेएनजीका धेरै अगुवाहरू छन्। अब कसले यो के हो, पार्टी त बन्न सक्छ। अब कुलमानजीले पार्टी बनाउन त उहाँको अब अधिकारको कुरा हो।
बालेन पनि त्यही टिममा रहने रे, अनि बालेन पनि त्यो टिममा भएपछि त त्यही पार्टी चाहिँ अब ठुलो पार्टी हुन्छ भन्दैछन्।
अब त्यो त समयले अब हेर्नु, अहिले परिस्थिति अलिकति फिचर क्लियर हुन यो कमसेकम पुस पहिलो हप्तासम्म लाग्छ। अहिलेसम्म अलिक फिचर क्लियर भइसकेको छैन, त्यसपछि के कसरी जान्छ भन्न सकिन्छ
साँच्चै यो एउटा प्रश्न मैले छुटाउनु झन् छुटाएको के, जुन सरकारले चाहिँ तपाईँको विभिन्न 17 देशका राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो होइन, त्यसमा चाहिँ सर्वोच्च अदालतले रोक लगायो र स्टे अर्डर दियो होइन। अब राजदूतहरूले फिर्ता बोलाइसकेका राजदूतहरूले फेरि त्यो देशमा कसरी आफ्नो इज्जत कायम राख्लान् भन्ने प्रश्न पनि केहीले उठाइरहेका छन्। त्यति मात्रै नभएर फेरि सरकारले चाहिँ अदालतकै आदेश विपरीत 11 देशका राजदूतलाई चाहिँ फेरि फिर्ता बोलाउने चाहिँ पत्र पठायो भन्ने कुराहरू पनि आइरहेछ होइन। यो के हुन्छ यसमा सर?
होइन। अब यो नेपालको के छ भनेदेखि
जस्तो तपाईँले अघिल्लो अन्तर्वार्तामा के भन्नुभएको थियो भने सरकार हो, अघिल्लो सरकारले गरेको नियुक्ति यो राजनीतिक नियुक्ति हो, फिर्ता बोलाउन पाइन्छ भन्नुभएको थियो, तर अदालतले त यसलाई स्टे अर्डर दियो होइन। अब स्टे अर्डर दिइसके फिर्ता पनि बोलाइयो, अब स्टे अर्डर पनि दियो भनेपछि त्यो मान्छेले सम्बन्धित देशमा बसेर कसरी आफ्नो कार्य सञ्चालन गर्न सक्ला?
होइन यो यसको लामो इतिहास हेर्नुपर्छ। हेर्नुहोस्, नेपालको कूटनीतिक क्षेत्रमा जो राजदूतहरूमा पार्टीका कार्यकर्ता आफ्नो परिवारका मान्छे भर्ना गर्ने जो एउटा चलन बस्यो नि, त्यसले हाम्रो वैदेशिक नीति विदेश नीति एकदम कमजोर भएर गयो। अब त्यहाँ क्यारियर डिप्लोमेटहरूलाई राखेको भए यो समस्या आउने थिएनन्। अब राजदूत फिर्ता बोलाउन सक्छ सरकारले चाह्यो भने, तर यसले के भने हाम्रो कूटनीतिक सम्बन्ध त धेरै कमजोर हुन्छ। अब एउटा राजदूत जाने 6 महिना भएको छैन, त्यसलाई फिर्ता बोलाउने अनि फेरि अर्को जाने, त्यो हुँदा त उनीहरूले कोसँग कुरा गर्ने? अब अस्ति भारतमा देख्नु भएन, प्रचण्डले चाहिँ राजदूतलाई चाहिँ तुरुन्तै शङ्कर शर्मालाई फिर्ता बोलाए, अनि फेरि फिर्ता बोलाएको 2 महिना पनि नहुँदैखेर ओलीले फेरि उनलाई राजदूत बनाएर पठाए। यसले मेसेज के जान्छ, एउटै व्यक्ति गभर्मेन्टले फिर्ता बोलाएर आउँछ, उहाँ चाहिँ बिदाई भएर फेरि त्यही मान्छेले ओहदाको प्रमाणपत्र पेश गर्न नयाँ नियुक्ति लिएर जान्छ भने यो त हाम्रो अत्यन्तै अस्थिर र कमजोर विदेश नीतिको पहिचान हो नि त। यसले त हाम्रो वैदेशिक नीति त रसातल पुग्छ नि, कसैपट्टि कसले विश्वास गर्ने? यो चाहिँ एकदम दीर्घकालीन असर पर्ने कुरा हो। सरकारले सकेसम्म के अरे यो नन डिप्लोमेटहरूलाई नपठाउनु पर्थ्यो होइन, विशेष परिस्थितिमा मात्रै पठाउने हो। यत्र क्यारियर डिप्लोमेट एक चाहिँ एक छन् हाम्रो विदेश मन्त्रालयमा, तिनीलाई पठाएको भए समस्या आउँदैन। अब आफ्ना कार्यकर्तालाई जागिर दिने ठाउँ बन्यो राजदूत चाहिँ, आफ्ना नजिकका मान्छेलाई जागिर खुवाउने ठाउँ बनाए, त्यसैले गर्दाखेरि चाहिँ यो स्थिति आएको। र अब अदालतको आदेश विपरीत फेरि सरकारले किन फिर्ता बोलायो? अब उनलाई ल्याएर यहाँ कहाँ म्यानेज राख्ने? अब ती त बाहिरका मान्छे हुन्, परराष्ट्रमा त ऊ हुँदैनन्, यहाँ के अरे परराष्ट्रको कर्मचारी भए त ल ठिकै छ, आफ्नो काम गर्छन् भनौँ, ती त राजनीतिक मान्छे हुन्, त्यसलाई कहाँ सेटल गर्ने? अदालतले नगर भनेको छ, त्यो त अदालतको पनि मानहानि हो नि। अब यो गभर्मेन्टले किन यसरी अपरिपक्व काम गर्दैछ मैले बुझ्न सकेको छुइनँ।
अनि सर्वोच्चबाटै संसद पुनर्स्थापना हुनसक्छ भन्ने पनि तर्क गर्छ नि केही मान्छेहरू।
है तर्क गर्छन्, तर मलाई यो चाहिँ आन्दोलनको म्यान्डेट भएको हुनाले अदालतले त्यतापट्टि निर्णय गर्छ जस्तो लागेन। र अस्तिको जो पहिलाको जो इनिसियल जो सुनवाई हेर्दा पनि होइन त्यो लक्षण देखिन्छ जस्तो लाग्दैन। मलाई लाग्छ यसपालि अदालतले चाहिँ पुनर्स्थापना नगर्ला, आन्दोलनको म्यान्डेटलाई सम्मान गर्छ जस्तो लाग्छ।
आशा गरौँ। हस्, thank you very much sir.
ल धन्यवाद।